अस्थि धातुहरू अर्थात् नेपाली भाषामा अस्तु भन्छौँ हामी, त्यो राखेर चैत्यहरू बनाइन्छ, स्तूपहरू बनाइन्छ, होइन, छोर्तेनहरू बनाइन्छ भने अब यहाँ चाहिँ नेपाल मण्डलमा चाहिँ त्यो स्वयम्भू ज्योति पाँच रङ्गी ज्योतिलाई छोप्नको लागि ढकनीको रूपमा चाहिँ बाहिरबाट चैत्य बनाइयो, भित्र ज्योति छ, त्यहाँ बुद्धको अस्थि धातु होइन कि त्यहाँ चाहिँ यो ज्योति छ। र त्यो गराएर उहाँले मञ्जुपत्तन नाम गरेको नगर बसाएर अनि महामञ्जुश्री फेरि उथाइसान अर्थात् पञ्चशीर्ष पर्वत अर्थात् महाचीनमै फर्केर जानुभयो र उहाँ बेला बेला विभिन्न रूप लिएर उहाँ चाहिँ काठमाडौँ उपत्यकामा आइराख्नु भएको छ। कहिले कहिले अब हलो तत्तै गरेको भक्तहरू अद्यावधिक त्यस्तै योग तपस्या गर्ने गुरुहरू हुनुहुन्छ र भने उहाँले पनि अब काठमाडौँभित्रै आएर नेपाल मण्डलभित्रै तपस्या गरेको ठाउँ भएको नाताले यहाँ अहिले मैले पनि पहिलोपल्ट लामा रिन्पोछे गुरुलाई नै गाइड गर्न आएको थिएँ म पनि यहाँ, तर त्यो बेलामा तलदेखि नै हिँड्दै ल्याउनु परेको थियो गुरुलाई, मैले कतिपय ठाउँमा डोर्याउँदै होइन पनि ल्याएर मैले गुफामा दर्शन गराउँदाखेरि ओहो नेपालभित्रै काठमाडौँभित्रै यस्तो महत्त्वपूर्ण ठाउँ रहेछ, तिमीहरूले प्रचार किन नगरेको? आजको यस धार्मिक तथा पर्यटकीय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै विशिष्ट अतिथिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा आज यो यहाँ जुन भइरहेको कार्यक्रमको बारेमा एउटा परिचयात्मक रूपमा यो के हो, किन हो भन्ने बारेमा चाहिँ मलाई यो बोल्नको लागि अनुरोध गरिएको हुनाले म यसको बारेमा केही संक्षेपमा चर्चा गर्छु। अब सबैभन्दा अब नेपाल मण्डल भित्रको पनि मूल ठाउँको रूपमा यो महामण्डप गिरीको चाहिँ महत्त्व छ। किन भन्दाखेरि पहिला हामीले यो स्वयम्भू पुराणमा हामीले पढिरहेका छौँ र हाम्रो नेपालको इतिहासमा पढिरहेका छौँ कि काठमाडौँ जुन बेलामा चाहिँ जलमय थियो र यहाँ चाहिँ बुद्धले आएर यो कमलको बिउ रोप्नुभयो। त्यसपछि कमलको बिउबाट पैदा भएको कमलमा स्वयम्भू ज्योति पञ्चरश्मियुक्त पैदा भयो र त्यसको दर्शन गर्नलाई विभिन्न बुद्धहरू, विभिन्न बोधिसत्वहरू विभिन्न दिशाबाट आएर यो काठमाडौँका चारैतिरका डाँडाहरूबाट दर्शन गर्नुभयो र त्यही क्रममा महाचीन उथाइसान पञ्चशीर्ष पर्वत भन्ने अहिले चीनको सान्सी प्रान्तमा रहनुहुने महामञ्जुश्री बोधिसत्व पनि यो स्वयम्भू ज्योतिको दर्शन गर्नको लागि महाचीनबाट नेपाल आउनुभयो र त्यो आउने क्रममा चाहिँ उहाँ पहिलो बास बसेको ठाउँ चाहिँ यो अहिलेको हाम्रो ल्हासा पाक्वः अर्थात् महामञ्जुश्री गुफा हो, जहाँ चाहिँ मञ्जुश्री पहिलोपल्ट अब तल त सबै जलमग्न थियो र त्यस्तो बेलामा चाहिँ स्वयम्भू ज्योति टाढा देखिन्थ्यो। त्यो बेलामा यता पूर्वी दिशाबाट अब चीनबाट आउँदाखेरि पनि पूर्वी दिशाबाट आएर पहिलोपल्ट चाहिँ उहाँ चाहिँ यो उपत्यकामा पहिलोपल्ट उहाँले दर्शन गरेको ठाउँ चाहिँ यो महामञ्जुश्री स्थान हो र उहाँ थाकेर आउनुभयो भनेको हुनाले उहाँको शरीरमा तेल मालिस गरिएको र आजका मितिसम्म पनि श्री पञ्चमीको अघिल्लो दिन अब महामञ्जुश्रीको प्रतीकको रूपमा चाहिँ यो महामञ्जुश्रीको मूर्तिमा अहिले पनि तेल लाउने प्रचलन छ। त्यो तपाईँहरू अब धेरै जस्तो स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ, कतिपय नेपाल मण्डलबाट नियमित रूपमा महामञ्जुश्रीको दर्शन गर्न श्री पञ्चमीमा आउनुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ र यहाँ चाहिँ अब मेयर साहब पनि हुनुहुन्छ, वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। तपाईँहरू त अब यहाँको स्थानीय व्यक्तिहरू। तर एउटा अनौठो के हुनसक्छ भने अब विशेष गरिकन नेपाल मण्डल बनेपातिरबाट आएका विशेष गरेर बाँडाहरू, यहाँको लोकल भाषामा भन्दाखेरि चाहिँ अब शाक्य, बज्राचार्य, तुलाधर, मानन्धरहरू टाइपका मान्छेहरू आउने अनि महामञ्जुश्री भन्ने र के हो भन्ने कुरा अब स्थानीय व्यक्तिहरूलाई त्यति जानकारी नभएको हुनाले अनि मञ्जुश्रीले के गर्नुहुन्छ भन्दा विद्या दिनुहुन्छ भन्ने। अनि अब यता चाहिँ हाम्रो नेपाली संस्कृतिमा पनि यो वैदिक संस्कृतिमा पनि विद्या कसले दिनुहुन्छ भनेपछि सरस्वतीले दिनुहुन्छ भनेपछि अब मञ्जुश्री भनेर बुझाउन गाह्रो भएपछि सरस्वती जस्तै हो भन्दा भन्दै पछि चाहिँ अब मञ्जुश्री चाहिँ लोप हुँदै जानुभयो स्थानीय स्तरमा र सरस्वतीको नाम बढ्दै गयो र ससद्य अर्थात् यहाँ भक्तपुरका स्थानीय मान्छेहरूले पनि ससदेवा नै भन्न सुरु गर्नुभयो र तर पनि शास्त्रमा लेखेअनुसार चाहिँ यो महामञ्जुश्री पहिलोपल्ट आएको र स्वयम्भू ज्योतिको दर्शन गरेको र यहीँबाट उहाँले चाहिँ अब प्लान बनाएको। त्यो हुनाले र उहाँले चाहिँ यो काठमाडौँको जललाई, यो नागदहको जललाई चाहिँ बाहिर पठाउने क्रममा चाहिँ उहाँले चोबार, त्यस्तै गरिकन हाम्रो चाहिँ गोकर्णको लगायतको कटुवाल दहका विभिन्न ठाउँहरू, प्रमुख ठाउँ चाहिँ अब चोबारबाट चाहिँ आफ्नो यो खड्ग प्रयोग गरेर चाहिँ उहाँले यो पानीलाई बाहिर पठाएको अनि स्वयम्भू ज्योतिलाई ढाक्नको लागि चाहिँ चैत्य निर्माण गरेको। अब अरू ठाउँमा चाहिँ बुद्धका अस्थि धातुहरू अर्थात् नेपाली भाषामा अस्तु भन्छौँ हामी, त्यो राखेर चैत्यहरू बनाइन्छ, स्तूपहरू बनाइन्छ, हैन, छोर्तेनहरू बनाइन्छ भने अब यहाँ चाहिँ नेपाल मण्डलमा चाहिँ त्यो स्वयम्भू ज्योति पाँच रङ्गी ज्योतिलाई छोप्नको लागि ढकनीको रूपमा चाहिँ बाहिरबाट चैत्य बनाइयो, भित्र ज्योति छ। त्यहाँ बुद्धको अस्थि धातु होइन कि त्यहाँ चाहिँ यो ज्योति छ। र त्यो गराएर उहाँले मञ्जुपत्तन नाम गरेको नगर बसाएर अनि महामञ्जुश्री फेरि उथाइसान अर्थात् पञ्चशीर्ष पर्वत अर्थात् महाचीनमै फर्केर जानुभयो र उहाँ बेला बेला विभिन्न रूप लिएर उहाँ चाहिँ काठमाडौँ उपत्यकामा आइराख्नु भएको छ। कहिले कहिले अब हलो तत्त्य गरेको व्यक्तिको रूपमा प्रकट हुनुहुन्छ, कहिले प्रकट हुनुहुन्छ। त्यो चाहिँ स्वयम्भू पुराण पढ्दा तपाईँहरूलाई प्रष्ट हुन्छ। त्यो अब आजका हाम्रा मञ्जुश्री सम्बन्धी कार्यपत्रहरूमा तपाईँले ती कुराहरू सुन्नुहुन्छ। र नेपालको संस्कृति भनेको वास्तवमा मञ्जुश्री संस्कृतिबाट सुरु भएको हो र स्वयम्भू पुराणमा लेखेअनुसार वज्रयोगिनीको अनुरोधमा यो महामञ्जुश्रीले चाहिँ काठमाडौँ नगरको डिजाइन गर्नुभएको हो भनेको हुनाले एकजना झोङसार खेन्चे रिम्पोछे भन्ने गुरु हुनुहुन्छ, उहाँले हामीलाई भेट्दाखेरि तिमीहरूको काठमाडौँ त मञ्जुश्रीले, तिमीहरूको आर्किटेक्ट त मञ्जुश्री हो नि भन्ने कुराहरू चाहिँ उहाँले बारम्बार हामीलाई सम्झाउनुहुन्छ। तिमीहरूले अब मञ्जुश्रीको बारेमा खासै काम गर्न सकेनौ। र चीन र नेपालको पहिलो राजदूत पनि अब मञ्जुश्री नै हुनुहुन्छ, किनभने चीनदेखि अब त्यो पनि अब हामी पनि पुग्यौँ धेरै टाढाको ठाउँदेखि, अब चीनको पनि उत्तर पूर्वी कुनादेखि महामञ्जुश्री काठमाडौँमा आएर ज्योति दर्शन गर्न आएर उहाँले काठमाडौँलाई एउटा मञ्जुपत्तन नगरको रूपमा विकास गरेर फर्केर उहीँ जानुभयो। र भारतका मान्छेहरू पनि अब अरू सबै बुद्धहरूको बोधिसत्वहरूको स्थान चाहिँ भारततिर मानिन्छ भने मञ्जुश्रीको ठाउँ चाहिँ उत्तरतिर छ। त्यस कारण नेपाल भनेको चाहिँ अहिले यो भारतीय उपमहाद्वीप र चीनको यो दुईटैको मिटिङ पोइन्ट हो। र अब हामी अब पर्यटनको हिसाबले अब हामीसँग यत्र अरबौँको सङ्ख्यामा चिनियाहरू चाहिँ अब नेपाल आउन उत्सुक हुनुहुन्छ र मञ्जुश्री सबभन्दा चिनको सबभन्दा उत्तम उहाँहरूको सम्मानित देवता अर्थात् सम्मानित बोधिसत्वको रूपमा चाहिँ यो उहाँलाई चाहिँ ओन्सु फुसालाई चाहिँ नचिन्ने कुनै पनि चाइनिज हुँदैन। र तर पनि हामीले के चाहिँ सन्देश दिन सकेनौँ भने ओन्सु फुसा अर्थात् मञ्जुश्रीले नै नेपालमा गएर काठमाडौँको निर्माण गर्नुभएको हो, स्वयम्भू ज्योतिको छोप्नलाई स्वयम्भू चैत्य निर्माण गर्नुभएको हो भन्ने कुराहरू मात्रै हामीले थोरै चिनिया भाषामा मात्रै हामीले प्रचार गर्न सक्यौँ भने हामीले थामी नसक्नु पर्यटकहरू, धार्मिक पर्यटकहरू काठमाडौँमा ल्याउन सक्छौँ। अब अहिले चिनमा थाहा भएको लुम्बिनीको बारेमा हो र अधिकांश चाइनिज टुरिस्टहरू लुम्बिनी केन्द्रित हुनुहुन्छ, त्यो हामी सबैलाई जानकारी भएको कुरा हो। तर अब शाक्यमुनि बुद्ध जस्तै महत्त्वपूर्ण मञ्जुश्री र जसलाई चाइनिजहरूले आफ्नो गौरवको विषय बनाउँछन्, जसको ठाउँमा गएर हाम्रा कलाकार अरण्यकोले बनाएको चैत्य अद्यावधि यो 800 वर्षदेखि अहिलेसम्म हामी यो मञ्जुश्री पर्व देखिरहेका छौँ। त्यस्तो खालको मञ्जुश्री को महत्त्वलाई हामीले चिनिया, विशेष गरिकन चिनिया मूलका र महायान मूलका पर्यटकहरूलाई हामीले पुर्याउन सक्यौँ भने यो समग्र नेपालको पनि अब आर्थिक विकासमा चाहिँ एउटा कोसेढुङ्गा हुन्छ भने अब यो त अब तपाईँहरूको अलि अगाडि त महामञ्जुश्री नगरको नगरपालिका नै थियो होइन, अब यो महामञ्जुश्रीको नामबाटै चलेको ठाउँ हो भने अब हामी चाहिँ अब पर्यटन व्यवसायीहरूमा पनि अब नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गतको यो न्याथम अर्थात् जहाँ पर्यटन सम्बन्धी तालिम दिने संस्थामा जति पनि नेपालका गाइडहरू उत्पादन गर्छौँ त्यसमा धार्मिक विषय मैले नै पढाउने हो र उहाँहरूले क्लासमा पढाउँदाखेरि हो यहीँ पनि यस्तो छ र यसको बारेमा चाहिँ हामीलाई पनि जानकारी दिलाउनु पर्यो, त्यो ठाउँ लगिदिनु पर्यो भनेर धेरैपल्ट कुराहरू पनि गरेको र अहिले संयोगवश यो हाम्रो चाहिँ वडाध्यक्षज्यूसँग चाहिँ हाम्रो सत्सङ्ग भयो र उहाँले चाहिँ अब यो कुरालाई म नगरपालिका स्तरमै म पुर्याउँछु, यहाँका स्थानीय बुद्धिजीवीहरूमा यो खबर पनि पुर्याउँछु, तर महत्त्व के हो भन्ने कुरा बुझाइदिनु पर्यो भनेर एक चरण चाहिँ हामीले मञ्जुश्री जुन नेपाल र चीनको बिचको र महायान बुद्ध धर्मको प्रमुख केन्द्रको रूपमा रहेका जति पनि हाम्रा पुस्तकहरू छन् र काठमाडौँमा अहिले अक्षर आरम्भ गर्दाखेरि श्री पञ्चमीको दिनमा नमो बागीश्वरायबाटै अक्षर आरम्भ गरिने संस्कृति हो र त्यसको प्रमुख केन्द्र चाहिँ यो ठाउँ नै हो। काठमाडौँका यो र बनेपा, धुलीखेल लगायत यो महायान परम्पराका बौद्ध मार्गी यो नेवार समुदाय भएका ठाउँहरूको त प्रमुख तीर्थ हुँदै हो। र अब हिमाली क्षेत्रमा पनि जाम्पेयाङ भनेर मञ्जुश्रीलाई मान्ने भएकोले उहाँहरूलाई पनि अब हामीले यहाँ आकर्षित गर्न सकिन्छ। उहाँहरू आइराख्नु भएको छ, गुम्बाहरू बनाइराख्नु भएको छ, होइन, ध्यान केन्द्रहरू बनाइराख्नु भएको छ। र अर्को महत्त्वपूर्ण पाटो चाहिँ अब 11औँ शताब्दीमा यो हाम्रो एसियाको इतिहासमै सबभन्दा दुःख गरेर एकै जन्ममा बुद्धत्वमा पुग्नुहुने यो महायोगी मिलारेपा भन्ने एकजना गुरु हुनुहुन्थ्यो र उहाँ चाहिँ अत्यन्त सम्पन्न परिवारमा जन्मेको, पछि उहाँको सम्पत्ति सबै उहाँको काकाहरूले हडपेपछि अत्यन्त दरिद्र भएको र त्यसको प्रतिशोध गर्नको लागि उहाँले 35 जनाभन्दा बढी मान्छे मारेको र धेरै अपराध कामहरू गरेको व्यक्ति पनि पछि बुद्ध धर्मको अभ्यास गर्ने क्रममा चाहिँ आफ्नो पाप शोधन गरेर बुद्धत्व प्राप्त गर्नको क्रममा चाहिँ नेपाली राजासँग भेट भएको ठाउँ पनि यही ठाउँ हो, जुन कुरा पछिका कार्यपत्रहरूमा विद्वानहरूले प्रस्तुत गर्नु नै हुनेछ, तपाईँहरूले श्रवण गर्नु नै हुनेछ। र अहिले ती मिलारेपा भन्ने गुरुले नेपाली राजालाई गाएका गीतहरू उहाँ चाहिँ अब 1 लाखभन्दा बढी गीतहरू उहाँका सङ्कलित छन् र त्यसको आधा जति हामीले अनुवाद गरेर पोहोर यहीँ हामीले विमोचन पनि गरेका थियौँ। कतिपय स्थानीय सहभागीहरूलाई थाहा नभएको पनि हुनसक्छ, त्यसलाई फेरि हामी पुनः स्मरण गराउँछौँ। र ती गीत गाएका मध्येमा भक्तपुर त्यो बेलामा राजधानी देखिन्छ, 11औँ शताब्दीमा नेपाल टुक्रिएको थिएन, होइन, काठमाडौँ, भक्तपुर, यो ललितपुर भन्ने नभएको बेलामै अखण्ड नेपाल भएको बेलाकै राजधानी भक्तपुर थियो र त्यहाँबाट राजाले अब के भन्छ यो काशीका वस्त्र भनेको सुती कपडा र हर्रो चाहिँ चढाएको भन्ने कुराहरू चाहिँ अहिले कार्यपत्रहरूमा तपाईँहरूले सुन्न पाउनुहुन्छ। र उहाँको परम्परालाई अहिले काग्युपा परम्परा भनिन्छ, जुन भुटानको राजधर्म हो। भुटानको राजादेखि लिएर भुटानका 90% भन्दा बढी बौद्ध मार्गीहरूले त्यो परम्परा मान्नुहुन्छ र नेपालको पनि हिमाली क्षेत्रका धेरै यो लामा गुरुहरूले चाहिँ काग्युपा परम्परामा अनुसरण गर्नुहुन्छ। लद्दाख लगायत तिब्बतमा पनि ठुलो परिमाणमा चाहिँ यो मिलारेपाका भक्तहरू अद्यावधिक त्यस्तै योग तपस्या गर्ने गुरुहरू हुनुहुन्छ र भने उहाँले पनि अब काठमाडौँभित्रै आएर नेपाल मण्डलभित्रै तपस्या गरेको ठाउँ भएको नाताले यहाँ अहिले मैले पनि पहिलोपल्ट लामा रिन्पोछे गुरुलाई नै गाइड गर्न आएको थिएँ म पनि यहाँ, तर त्यो बेलामा तलदेखि नै हिँड्दै ल्याउनु परेको थियो गुरुलाई। मैले कतिपय ठाउँमा डोर्याउँदै होइन पनि ल्याएर मैले गुफामा दर्शन गराउँदाखेरि ओहो नेपालभित्रै काठमाडौँभित्रै यस्तो महत्त्वपूर्ण ठाउँ रहेछ, तिमीहरूले प्रचार किन नगरेको भन्नुभयो। अब फेरि हामी त काठमाडौँ बाहिर जन्मेका, काठमाडौँमा पढ्न आएका, काठमाडौँमा जागिर खाँदा खाँदै यतै घर बनाएर बसेका, अब जीवनमा फेरि आफ्ना गृह जिल्लातिरै जाने योजना बनाएका मान्छेहरूले अब धेरै थाहा पनि हुने कुरो भएन, अनि स्थानीय व्यक्तिहरूसँग जनसम्पर्क पनि भएन। तर मेरो धुकधुकी नै के थियो, यो ठाउँमा यो मञ्जुश्रीका भक्तहरू र मिलारेपाका भक्तहरूको चाहिँ ओहिरो लगाउने छु भन्ने चाहिँ मैले त्यही बेलामा यहाँ सङ्कल्प गरेको थिएँ। र त्यही क्रममा विभिन्न हेतुक्रममा हाम्रो राज्यप्रभा आनीज्यूको सक्रियतामा, हाम्रो पद्मसुन्दर शाक्यज्यूको सक्रियतामा होइन, पछि चाहिँ अब अहिले हामी अब यो नगरपालिकासँग पनि हामी आबद्ध हुन आइपुगेका छौँ। अब नगरपालिकाको पनि सहकार्यमा, किनभने अब मेरो दुईवटा पाटो छ, एउटा त म अब बौद्ध साधक पनि हुँ, बौद्ध विद्वान पनि हुँ, बौद्ध प्रवचन पनि गर्छु, सबै गर्दा गर्दै म अर्को पर्यटन व्यवसायी पनि हुँ। मैले काठमाडौँमा अब तिन तले घर बनाएको चाहिँ मैले यो पर्यटन व्यवसायबाटै कमाएको पैसा हो। त्यो हुनाले म आफूलाई अहिले चाहिँ बाहिर प्रस्तुत गर्दा पर्यटन व्यवसायीकै रूपमा प्रस्तुत गर्छु। र धर्म चाहिँ मान्छेको आर्थिक अवस्थासँग जोडिनुपर्छ। धर्म अर्थ काम मोक्ष भन्छौँ हामी। त्यो मध्येमा अब हामी धर्म मात्रै गर्ने एउटा के कुटी बनाएर मात्रै बस्ने होइन कि यहाँको स्थानीय आर्थिक स्थितिलाई पनि हामीले उच्च बनाउनुपर्छ, राष्ट्रको यो आर्थिक स्थितिलाई उच्च बनाउनुपर्छ। त्यसको लागि सबैभन्दा हामीलाई यो प्रकृतिले पनि दिएको र गुरुहरूले पनि आशीर्वाद दिएको ठाउँ भएको नाताले यहाँ चाहिँ बुद्ध बोधिसत्वहरूको पनि आशीर्वाद रहेको ठाउँ भएको हुनाले यसलाई पर्यटनसँग जोडेर यो धार्मिक पर्यटनको प्रमुख केन्द्र यो चाहिँ महामञ्जुश्री क्षेत्र बनोस् भन्ने हाम्रो सदिच्छा अनुसार अब आज अब पछिल्लो चरणमा हामी कतिपय उपस्थित हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ। विभिन्न अब शनिबारको दिन हो, धेरै ठाउँतिर जानु पनि पर्ने हुन सक्छन्, अन्य कार्यक्रम पनि होलान्। तर अब तपाईँहरूको समय भयो भने सबै कार्यपत्रहरू सुन्नुहोस्। एउटा समीक्षात्मक रूपमा अन्तिममा उहाँहरूले बोलेका कुरामा केही छुट भएमा अन्तिममा म पनि बोलौँला। तर अहिले मैले मेयर साहबको, वडाध्यक्षज्यूको लगायत स्थानीय प्रधानाध्यापकहरू, शिक्षाका प्रमुख कर्णधारहरू भएको बेलामा चाहिँ मैले एउटा संक्षिप्त यो किन हामी यो ठाउँमा अहिले यो कार्यक्रम गर्दैछौँ र मञ्जुश्री को हो, मिलारेपा को हो भन्ने कुराको यहाँका स्थानीय स्तरको पाठ्यपुस्तकमा पनि अहिले त अब स्थानीय सरकारले पाठ्यपुस्तक पनि बनाउन पाउँछ। त्यसको लागि अब लुम्बिनी विश्वविद्यालयका डिन यहीँ हुनुहुन्छ, पूर्व उपकुलपति यहीँ हुनुहुन्छ। अब हामी लुम्बिनी विश्वविद्यालयमा पढाउने प्रोफेसरहरू हामी यहीँ छौँ होइन। अधिकांश यो लुम्बिनी युनिभर्सिटीसँग आबद्ध, त्रिभुवन विश्वविद्यालयसँग आबद्ध बौद्ध विभागका अधिकांश प्रोफेसरहरू हामी यहीँ नै उपस्थित छौँ। हामी सबैको सहकार्य गरेर नगरपालिकाको संयोजनमा अब यहाँको स्थानीय पाठ्यपुस्तकहरूमा मञ्जुश्रीको विषयमा, मिलारेपाको विषयमा पनि एउटा हाल्ने एउटा कसरी समावेश गर्ने हामी शिक्षाविदहरूसँग पनि छलफल गरेर हाम्रो अब पूर्व उपकुलपति त अब शिक्षाविद हुनुहुन्छ उहाँ होइन, उहाँहरूको पनि सहकार्य गरेर हामीले चाहिँ एउटा कुन स्तरदेखि हामीले बढाउँदै लाने र यहाँका जनतामा पनि त्यो जानकारी गराउने र स्थानीय स्तरको guide training, local guide training भनेर अहिले हामी बुढानीलकण्ठ नगरपालिकामा सञ्चालन गरिरहेका छौँ। त्यस्तै खालको यहाँ पनि अब नगरपालिकाको पहलमा भयो भने हामी नाथमका प्रशिक्षकहरू आएर कसरी गाइड गर्ने भन्ने कुराहरू पनि हामी पछि त्यो पनि हामी गाइडलाइन दिन पनि हामी तयार छौँ। त्यसको लागि एउटा सेतु बनोस् भन्ने हिसाबले मैले एउटा परिचयात्मक काम गरेको हुँ भन्दै मेरो यो संक्षिप्त मन्तव्यलाई म यहीँ अन्त गर्दछु। भवतु सर्वमङ्गलम।